नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म प्रतिवेदन भनेको के हो र यो कसरी लेखिन्छ यसको बारेमा पुरै जानकारी गराउने छु। त्यसको लागि तपाईले यस भिडियोलाई पुरै हेरेर साथ दिनुहोला।
कुनै अध्ययन, अनुसन्धान वा कार्यक्रमको उद्देश्य प्राप्तिका सन्दर्भमा गरिएको विभिन्न कार्य क्रियाकलाप, देखा परेका समस्या, समस्या समाधानका उपाय, उपलब्धि, निष्कर्ष, सुझाव आदिका बारेमा निश्चित ढाँचा वा संरचनामा आधारित भई तयार पारिएको सिलसिलाबद्ध लेखनलाई प्रतिवेदन भनिन्छ। कुनै घटना, समारोह, तथ्य, अवलोकन, प्रयोगात्मक कार्य आदिका साथै कुनै सङ्घ, संस्था वा व्यक्तिको गतिविधि र क्रियाकलापको अध्ययन गरी सो सम्बन्धी क्रमबद्ध प्रस्तुति गरी आफ्नो राय सुझावसहित लिखित रूपमा सम्बन्धित निकाय वा संस्थामा पेश गर्न प्रतिवेदन लेखिन्छ। कुनै घटना, दुर्घटना आदिका सम्बन्धमा स्थलगत अध्ययन, छानबिन, सोधपुछ आदि गरिसकेपछि पनि प्रतिवेदन तयार गरी सम्बन्धित अधिकारी वा कार्यालय समक्ष पेश गरिन्छ। कुनै सङ्घ, संस्था, कार्यालय आदिका आवधिक गतिविधि, कार्यकलाप, आर्थिक कारोबार, मासिक, वार्षिक प्रगति आदिका सम्बन्धमा लेखिएको प्रतिवेदन सम्बन्धी संस्थाको सभा, समारोह, बैठक, सम्मेलन, अधिवेशन आदि समक्ष पेश गरिन्छ। यस्ता प्रतिवेदनमा सम्बन्धित विषयमा केन्द्रित भई हालको अवस्था, विद्यमान समस्या र चुनौती एवं तिनको समाधानका उपाय आदि प्रस्तुत गरिएको हुन्छ। यसरी कुनै घटना, कार्य, चरित्र, योजना, वार्षिक गतिविधि र कार्यकलाप, कारोबार आदिको बारेमा आवश्यक अध्ययन, अवलोकन, जाँचबुझ गरी तथ्य विश्लेषण र निष्कर्षसहित तयार पारिएको विवरणलाई प्रतिवेदन भन्न सकिन्छ। प्रतिवेदन मूलतः विवरणात्मक हुन्छ। यसमा सम्बन्धित घटना वा समस्याको अध्ययन गर्दा प्राप्त भएका तथ्यहरू समावेश गर्ने, ती तथ्यहरूलाई एकत्रित गरी विश्लेषण गर्ने र ठोस निर्णय निकाल्ने वा पत्ता लगाउने काम गरिन्छ। प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू निम्नअनुसार रहेका छन्। प्रतिवेदन एक प्रकारको ढाँचामा लेखिने रचना हो, त्यसैले यसको निश्चित संरचना वा सङ्गठन हुन्छ। यसमा पनि आदि, मध्य र अन्त्य गरी तीन भागमा सङ्गठन गर्न सकिन्छ। आदि भागमा भूमिका वा विषय प्रवेश हुन्छ भने मध्य भागमा समस्या वा घटनाको अवस्था, त्यसको व्याख्या, विश्लेषण आदि हुन्छ। त्यस्तै अन्त्य भागमा उपसंहार, निष्कर्ष वा सिफारिस प्रस्तुति गरिएको हुन्छ। भूमिका खण्डमा प्रतिवेदन लेखिने विषयवस्तुको उठान गर्दै प्रतिवेदन लेख्नुको कारण, आधार आदि दिइन्छ। मध्यभागमा विषयवस्तु वा समस्यासँग सम्बन्धित सामग्री क्रमबद्ध रूपमा प्रस्तुत गरिन्छ। यसमा स्थलगत अध्ययन गरी सङ्कलित सामग्री होस् वा अन्य कुनै विषयमा बारेमा विश्लेषण गरिएको सामग्री प्रस्तुत गरिन्छ। अन्त्यभागमा प्रतिवेदनको मध्यभागमा उठाइएका कुराहरूको सार र निष्कर्ष र सिफारिस प्रस्तुत गरिन्छ। प्रतिवेदनमा आवश्यकता अनुसार विभिन्न अनुच्छेद वा अध्याय वा परिच्छेदमा लेखन सकिन्छ। प्रतिवेदनको क्षेत्र, कार्य, स्वरूप, विषय आदिका आधारमा प्रतिवेदन लेखन गर्नुपर्दछ। यसको स्वरूपका बारेमा जानकारी प्राप्त नभई लेखन कार्यलाई मूर्त रूप दिन सकिँदैन। प्रतिवेदन लेख्दा निम्न कुरालाई ध्यान दिनुपर्छ। प्रतिवेदन लेख्दा निश्चित ढाँचा वा संरचनाको उपयोग गर्नुपर्ने, साधारण हुनुपर्ने, छोटो तर पूर्ण हुनुपर्ने, उद्देश्यमूलक र सूचनामूलक हुनुपर्ने, आवश्यक कुरा मात्र समावेश हुनुपर्ने, दोहोरोपन हुन नहुने, आवश्यक अनुसार तथ्य, तथ्याङ्क, चार्ट, तालिका दिनुपर्ने, अनावश्यक भाषण, गफ, मनगढन्ते कुरा राख्नु हुँदैन, स्तरीय र मानक तर सरल भाषामा लेख्नुपर्छ, वस्तुनिष्ठ, तार्किक र स्पष्ट हुनुपर्ने, सफा र आकर्षक देखिनुपर्ने, उपयुक्त संरचनामा सङ्गठित रूपमा प्रस्तुत गर्नुपर्ने। जे होस्, प्रतिवेदनको विषय र प्रकृति अनुसार फरक फरक ढङ्गले लेख्न सकिन्छ। खास यस्तै ढाँचामा लेख्नुपर्छ भन्नुभन्दा पनि प्रतिवेदनको उद्देश्य र प्रयोजन के हो त्यसका आधारमा प्रतिवेदन तयार गर्नुपर्दछ। प्रतिवेदन लेखनका लागि दिइएको समस्या वा शीर्षक, त्यसको उद्देश्यलाई ध्यान दिएर उक्त उद्देश्य परिपूर्तिमा सघाउने तथ्य तथ्याङ्क सूचनाका साथ वास्तविक स्थिति बोध गराउने गरी प्रतिवेदन लेख्नु पर्दछ।
मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।